एकातिर लगाएर हान्ने कि हान्दैन, खलुठा गरेर मर्न भन्दा। तर के छैन गाइज, I'm safe यार गाइज, I'm just I'm here to be winner bro, not loser यार।
अनि कस्तो के थियो र के कस्तो के सिचुएसन थियो र त्यस्तोमा पुग्नुभयो तपाईँ?
Brake fail bro. के हो तिम्रो नाम कञ्चन परिचय पाम, फेरि हामी तिमी हामी मिलेर उता घुम्न जाम। हेटर्सको पिछडा चलिरह, हेटर्सको पिछडा चलिरह। के भयो कति बेला नराम्रो खबर सुन्छ भन्दा कुरेर बस्थे, यत्राको हुने हो, म जिउँदै निस्केँ। हामीलाई टेन्सन छैन,
होइन,
हाम्रो फ्यामिली सेफ छ, हामीले हाम्रो कसैलाई मारे होइन के होइन, हामी सेफ छौँ। राम्रो काम गर्नु, दारू खाने हो।
दारू पनि खानुहुन्छ साँच्ची?
होइन, जिस्केको उसको के अरे उसको ऊ गरे हो के अरे यो
होइन होइन, यस्तो अब केटा मान्छे कहिलेकाहीँ यसो पार्टी सार्टीतिर खानुहुन्छ कि हुँदैन भनेको।
त्यस्तो हुन्न। मैले उसको यो के एकजना के गाइज उहाँको नाम साथीहरू सहकारी गर्नु चाहिँ भोटिने अहिले जोड्छु होइन हो, उहाँको चाहिँ ऊ हो क्या, उहाँको थियो हो क्या गाइज, के अरे दुर्गा प्रसाद थियो के चाहिँ राम्रो काम गर्ने हो, दारी खाने हो।
सेभ गर्नु डाउन हिलमा स्विच अफ गरेर अहिले ब्रेक गर्नु।
के कम पऱ्यो दाजु। ल हाम्रो टपमा हाम्रो गोर्खा भाइ सबले फलो गर्नु। हाम्रो दाइले मलाई हिजो मलाई फोन, हाम्रो टपमा भनेको हाम्रो राणा मगर दाइले पनि हिजो मलाई फलो गर्नुभएको, ए सरी फोन गर्नुभएको थियो। एकछिन हुँदै गर्दाखेरि भाइ के भयो कसो, यतिको वास्ता गर्ने मान्छे, उत्साह दिने मान्छे जीवनमा चाहिन्छ गाइज। त्योलाई पनि फलो गरौँ। हाम्रो गोर्खाली भाइले पनि मलाई एकदमै इनबक्समा सम्झाउनु भयो, दाइ केही छैन हो दाइ, केही छैन, हेटर्सहरूले भनिरहन्छन्, तर दाइ आफ्नो गर्नु मलाई रमाइलो लाग्छ, एकदमै भाइले सपोर्ट गर्नुहुन्छ, सबै उहाँलाई पनि फलो गर्नु। जति पीडा भयो भने हाँस्नुपर्छ गाइज यार, झन्डै केही छैन मलाई, बिन्दास। ए अझै त 90-100 वर्ष त मजाले बाँधिदिने हो। भोटिनी कहाँ गयो? आमालाई पल्लाउने साइलोले अत्तेरिका। अर्को आडी अघि आडीबाट आएको गाइज, त्यो आडीमा अलिकति समस्या छ कि गाइज, एकाउन्ट ब्यान वार्निङ आएको छ। लगभग 9 दिनपछि मैले त्यो एकाउन्ट 9 दिनपछि मैले डिएक्टिभ खोलेँ, खोल्दाखेरि एकाउन्ट ब्यान वार्निङ अझै हटेको छैन गाइज यार। अनि त्यसमा लाइभ बस्न अलिकति रिक्स हुनसक्छ है, अलिकति सानो केही ऊ हुने बित्तिकै जान्छ कि आडी, त्यही भएर म त्यसमा चाहिँ आएन। ल अघि त्यसमा आएको त 8000 मान्छे आउनु भएको थियो, तर अघि मैले भक्का नफुट रोएँ कि गाइज यार, कति मान्छेले होइन हेर्नु होला कस्तो के यार, मान्छे कमेन्ट सुनेर कति नराम्रो लागेको मलाई, पिर लाएर म अस्ति रोएँ। कति मान्छेले
कुन ठुलो आइडीबाट आउनुभएको थियो अघि?
ठुलो आडीबाट आएको थिएँ, दिउँसै 8000 मान्छे आउनु भएको थियो। दर्शकहरूको त्यो एउटा नेपाली भएर नेपाललाई गर्नुपर्ने कमसेकम यस्तो अवस्था त शत्रुलाई पनि नपरोस् भनिन्छ नि त। अनि यस्तो बेलामा त कमसेकम यार गेट वेल सुन भन्ने अथवा केही छैन आत्तिनु भन्ने ठिक हुन्छ, मैले गल्ती हुन्छ, उत्साह दिनुपर्छ कि यस्तो बेला मान्छेलाई बाँच्नलाई एक किसिमको उत्साह हुन्छ। यति नराम्रो हेटरहरूले गरेको यार, त्यही भएर म त बिहान दिउँसोमा एकदमै रोएँ क्या यार, कस्तो
त्यो हेटरहरूको कमेन्ट मात्रै हेर्नु भएन नि त, आफूलाई माया गर्छ।
लाइफमा कहिले नरहने मान्छे आज जिन्दगीमा फर्स्ट टाइम म यो लाइफमा चाहिँ म रोएँ के। तर के भने भित्रबाट एक किसिमको कस्तो नराम्रो फिल भयो क्या, तर दर्शकहरूले जस राम्रो प्रतिक्रिया दिनुभयो। ल हुन्छ कञ्चन जान्छु यार।
ल एकदम बी स्ट्रङ, यसरी नै हाँसेको देख्न पाऊँ। अब त्यही हो होइन, राम्रोसँग केयर गर्नु।
ल
ल खुसी लाग्यो, सन्चो हुनुहुँदो रहेछ। ल ल भेना, ल ल ल।
हजुर, ल बाई। ल हो गाइज, साथीहरू भोटिन आएको छ गाइज हाम्रो अमित दाई। गाइज हिजो अमित दाईहरू रिसाउनु भयो गाइज, एकदमै सरी छ है, म एकदमै माफी चाहन्छु दाईलाई, के गर्ने गाइज, ल एकदमै क्षमा प्रार्थी छु है साथीहरू। के हो तिम्रो नाम बहिनी परिचय पाऊ। मुनाको रिक्वेस्ट आएको छ, म एकैछिन यसो गर्ला।
हेलो दाजु नमस्ते।
के छ हालखबर?
ठिक छ हौ दाजु, खाना खानुभयो?
खासको पुरा के हो, तपाईँ त पुरा बाघ जस्तो भएर बस्नुभयो यार।
अब मैले मान्छे भएर केही होला जस्तो लागेन दाजु। अब म जनावर फेरि अनुहार हेर्दा फेरि ल हेर्नु न ठिक्कै बगिनी जस्तो छ क्या दाजु, त्यही भएर
बगिनी कसले भन्थ्यो त्यहाँ?
म बगिनी जस्तो लागेन।
तेरी माटो न कुच्चेको पतिला जस्तो अनुहारलाई बगिनी हुन्छ र? कता हिँडेको बिजुली बालेर। अनि कस्तो लाग्यो मुनाजी, एकदम धन्यवाद छ तपाईँलाई है, जो यस्तो दुर्घटना पर्दा पनि एकैछिनले फोन गर्नुभयो, वास्ता गर्नुभयो है, सोध्नुभयो, धन्यवाद छ यार।
ए के को धन्यवाद हो,
यतिको साथी हुनुपर्छ जिन्दगीमा, उत्साह दिने मान्छे तपाईँ जस्तो हुनुपर्छ यार। जिन्दगीमा दुःख परेको बेलामा नातिनुहोस् है, ठिक छ है, यतिको भन्दै पनि एकदमै मन शान्त हुन्छ, खुसी लाग्यो यार मुनाजी तपाईँ यार।
त्यही हो हजुर। यस्तो हो के भन्छ अरे यहाँ मलाई त यहाँ मान्छेहरूले कस्तो नराम्रो कमेन्ट लेख्नु भएको क्या। म हिजो अलिकति तपाईँको बारेमा बोलेको थिएँ, अनि त्यसपछि हौसला दिनुपर्छ।
हजुर हजुर,
अब यस्तो हो नि त, फेरि पनि बोल्न चाहे उता हेर्नुभएको साथीहरूलाई पनि नमस्कार गरेर अनुरोध गर्न चाहे, रबिन खड्का भन्ने मान्छेले चाहिँ यतिकै आएर उ गरे होइन क्या, त्यस्तो डिमोटिभेट हुने काम नगरौँ। उसले डान्स गर्छ, उसले के भन्छ अरे क्यारिकेचरहरू गर्छ, इन्टरटेन गर्छ, सबै भ्युवर्सहरू अर्को आइडीबाट 14,000 भ्युवर्स पनि आउँदैन त हजुरकोमा, यतिकै त आउनु भएको छैन नि त साथीहरू त। तपाईँले इन्टरटेन गर्नुहुन्छ होइन, रमाउनुहुन्छ। अघि एकजना भाइ जोडिनु भएको थियो, रबिन दाजुको लाइभमा गयो भने त म त सधैँ हाँस्छु नि भन्दै हुनुहुन्थ्यो क्या। म पनि एकदमै रमाइलो लाग्छ, म पनिसमेन्ट म्याच खेल्दिनँ दाजुसँग, तर त्यो हेर्दाखेरि मलाई कस्तो हाँसिरहेको हुन्छ क्या गरेर एक्लै हाँस्छु क्या, कति इन्टरटेन गर्नुहुन्छ। अनि त्यसरी डिमोटिभेट हुने होइन, सक्नुहुन्न भने पोजिटिभ कुरा पनि नभनिदिनुहोस् होइन, कठैबाट पनि भन्नु परेन। तर बिचरा मान्छेलाई दुःख चाहिँ जसलाई पनि पर्छ क्या दाजु, हो कि होइन भन्नु न, हो कि होइन भन्नु न, जसलाई पनि जे नि पर्न सक्छ।
कति बेला थाहा हुन्न क्या यार।
यसरी त्यो मान्छेहरूलाई दुःख परेको बेलामा चाहिँ त्यो बल्ल खाइस् भने जस्तो चाहिँ नगरौँ क्या प्लिज, कसैले पनि के, कसैलाई पनि के। उहाँ रबिन दाजुलाई भन्नुभयो भनेर होइन कि हिजो सपोर्ट गर्दाखेरि मलाई एकजनाले यस्तो नराम्रो कमेन्ट लेख्नुभयो होइन, त्यो कसैलाई पनि नभन्नु क्या। दाजुलाई चाहिँ मैले सपोर्ट गरेको भन्दा पनि फ्याक्ट कुरा भनेको हो क्या। डान्स पनि आउँछ कि यति राम्रो नाच्नुहुन्छ होइन, देखिराख्नु भएको छ नि भिडियोहरू। आँखा रुज्ने बनाउनु भएको थियो दिउँसो तपाईँको त्यो लाइभ हेरेर मेरो पनि आँखा भिजेको थियो। तपाईँ कसैको पनि कुरा नसुन्नु क्या, बुझ्नुभयो नि, कसैको पनि कुरा नसुन्नु। तपाईँलाई भने नि यति धेरै माया गर्ने साथीहरू हुनुहुन्छ, के पिर गरे हौ दाजु? मान्छे ह्यान्डसम नभए नि बेहोरा त गतिलो छ के अरे नि, त्यसै टेन्सन गरिदिनु।
डायमन्डले बनाएको मूर्ति पनि मलाई ह्यान्डसम हुन्न यार।
बहिनीको सबै राम्रो छ, हाँसो अलि मिठो बनाउनु ल अरे।
एकजनाले प्रश्न गर्नुभएको छ, बाबु गाडीमा थियो किन थिएन गाई चाहिँ हामी बच्चालाई सकेसम्म गाडीमा कहिले पनि बसालेको छैन अहिलेसम्म। अब बच्चालाई चिसो लाग्छ भनेर यस्तो बसाल्दैन क्या, थिएन गाइज। 6 जना थियौँ, 6 जना एकदमै सेफ छौँ गाइज। अलिअलि सामान्य अलिकति माइनर एक्सिडेन्ट भएको हो।
दिनेशजीले कमेन्ट गर्नु भएको छ, मलाई त रोबिनको लाइभमा आएन भन्ने निन्द्रा नै लाग्दैन सिस भन्नुभएको छ।
हजुर हजुर खुसी लाग्छ क्या मलाई पनि। जति पीडा भए पनि दर्शकलाई हँसाउनु पर्छ, के गर्ने गाइज यार। यस्तै छ, हेटर्सहरू जल्छन्, कति मान्छेले एकदमै कुरा काटिरहेका छन्, आफूले गर्न नसक्नेहरू जसले प्रगति गर्न चाहनेहरूको डाह मात्र गर्छ, उनीहरूको हैसियत भने खुट्टा लिएर मात्र हो।
ओ
हामी त माथिल्लो स्थानमा पुगेका मान्छे हो। दर्शकहरूले मलाई यो लेभलमा पुऱ्याइदिनु भएको छ। यस्ता टेन्सन हुन्छ कहिलेकाहीँ, हेटर्सहरू आउँछन् जिन्दगीमा, यस्ता यस्तै चिलको पछाडि गिद्ध आउँछ के,
चलाउँदा पनि नराम्रो देख्ने त यही मान्छे होला साथीहरू, हेर्नु न।
ह्यान्डसम छु है, ह्यान्डसम छु। दिउँसो त कस्तो एकदमै नरमाइलो फिल भएर क्या, त्यत्रो दर्शकहरूले कस्तो नराम्रो कमेन्ट गरेको है। एउटा नेपाली भएपछि हुन्छ नि यार, कमसेकम यार होइन, साथ नदिने भएपछि किन खुट्टा तान्ने भन्छु क्या म त यार।
हो हो, त्यही भनेको पोजिटिभ कुरा अब मन पर्दैन भने पोजिटिभ कुरा नि भन्नु परेन, नहेर्नुहोस् त, नराम्रो चाहिँ किन भन्ने भन्ने कुरा क्या मेरो।
अनि एउटा नराम्रो बल्ल खायो भनेर लेखेको, बल्ल ठिक भयो भनेर लेखेको रहेछ, अनि यसो हेरेको त पुरा आफ्नै आफन्त यार। यस्तो बेलामा अँगालोमा आएर यस्तो चाकु हान्ने आफन्त नै रहेछ हौ।
हो एकदम।
यस्तो बेलामा असली साथी यस्तो बेला चिनिँदो रहेछ के।
ए यहाँ म पनि 12 बजेसम्म बस्छु रबिनको लाइभ भन्नुभएको छ। ए कति हुनुहुन्छ हौ सपोर्ट गर्ने? चस्मा चाहिँ फेरि सौको रे नि त, फेरि कसो कुरो सौको चस्मा।
मृत्युलाई जितेर आएको मान्छेमा, मृत्युलाई जितेर आएको मान्छेमा मेरो सामु मृत्यु पनि हार्यो। यहाँले त पिछडा चलिरहेको बिचरा, यो मान्छे जस्ताको तस्तै यार, यस्तो गर्दा
नबोल्नु क्या दाजु, कसैले भने पनि केही वास्तै, तर जित्या मलाई मेरो स्कोर हेर्नु न, छ्या मलाई त कसैले सपोर्ट गर्दैन हौ।
भोटिङ छ तपाईँ कहाँ भोटिङ छ?
के रे दाजु
जोइन गर्नु है।
भोटिनी के भन्छ अरे, किन इन्भाइट गर्ने मिलेन त?
एक गेम चलिरहेको थियो भएर कि यसलाई काट्न कसरी हुन्छ पनि। परदेशी घर प्रदेश के न भयो होला भनेर खुसी होला कि हेर्नु सर, यत्र आउने 90 वर्ष ढुक्कै बाँधिदिन्छु अझ म। बल्ल त मेरो परिवार सुरु हुँदैछ, बल्ल छोराको माया पाउँदैछु म, त्यसै मरिन्छ ह्याट नहुने मेरो पोकना।
त्यही भएर।
Victory lab, this is the time to celebrate the victory because I'm alive bro, I'm alive. Guys हाम्रो गिफ्टलाई फलो गर प्लिज गाइस, ओके।
अब आजबाट फेरि हाम्रो दाजु हिलो खनाउनु सुरु गर्नुहुन्छ है साथीहरू, होइन दाजु? दाजु कडा हो।
बवाल। यो भोटले रिक्वेस्ट पठाउन चलेको छ नि, कहाँ जानु अमित हुनुहुन्छ र कता हुनुहुन्छ पनि परदेशी गर्ल यता दर्शकको माया पाएको छु मैले, म किन कमजोर हुने यार guys? I am very very strong bro, I am here to be winner यार, not to be loser man.
Be strong.
खै त नि भोटिनीको रिक्वेस्ट गेम पनि खेलेन फेरि कसरी भयो यार?
अमितजी लाइभमै हुनुहुन्छ, जोइन गर्नु न रे।
हुनुहुन्छ र तपाईँसँग फलो साथी हुनुहुन्छ उहाँ?
मसँग साथी हुनुहुन्न नि अमितजी।
गाडी दुइटा क्वेसन पऱ्यो। यो भिक्टर ल्याब कसरी हटाउने यार गाइस? साथीले भिक्टर ल्याब कसरी हटाउने?
ए यसले गरेर हो?
अँ यसले गर्दा जोड्न मिल्दैन क्या।
ए मलाई त केही थाहा छैन।
मलाई कहिले बोयफ्रेन्ड मानिछौ टिकटकमा, तिमीले चाहिँ के जानिछौ? दोहोरी गाउ।
ल दोहोरी गाउँ दाजु, अब यस्तै छ दाजु, मलाई त नाच्न मात्रै लाउनुहुन्छ, गाउन मात्रै लाउनुहुन्छ, सपोर्ट चाहिँ कसैले गर्नुहुन्न।
आज त बगिनी जस्तो हुनुभयो, बगिनी।
ल दाजु दोहोरी गाउँ, अब बितेको कुरा बिर्सिनुपर्छ, तपाईँलाई त्यो टपिकमा कुरा गर्ने होइन, तपाईँ खुसी हुनुपर्छ भने त मान्छे ह्यान्डसम नभए नि मन सफा छ नि त तपाईँको, होइन?
दाइ मैले ह्यान्डसम नभए श्रीमतीले पत्याउँथे मलाई।
त्यही त भाउजूलाई नि बेला बेला यो रूप हेरेर हुन्छ होला, कस्तो दिन मन पराएछु यो अनुहारलाई भनेर।
मैले चाहिँ बरु त्यो प्रश्न गर्छु नि, के दिन श्रीमती पऱ्यो भन्छु घरिघरि। खै के गाई साथीहरू, हाम्रो भोटिनी खै यार गाइस, भोटिनी 11 सेकेन्ड छ ल गाइस, भोटिनीलाई बोलाउनु ल। हाम्रो अमित गइसक्नु होला क्या, अफ हुनुभयो भन्ने कतिले
दाजु ब्याक टु फर्ममा आइसक्नु भयो है दाजु। गाइज अघि डान्स हेर्नु भयो नि दाजुको,
केही पनि भएन यस्तो
यस्तो हुनुपर्छ के मान्छे भएपछि यस्तो हुनुपर्छ।
संसार जित्ने मान्छे आफू रोकेर हुन्छ। गेममा छ अरे। ए
दुईजनाको लाइफ रमाइलो लाग्छ अरे। ल दाजु दोहोरी गाउनु त, यहाँ कमेन्टभरि त्यही आयो।
के को बारेमा भन्नुहोस्?
अब माया पिरिमको काम भने तपाईँको अनुहार माया पिरिमसँग गाउने जस्तो छैन होइन, मेरो मात्र भएर भएन नि त, म मात्र राम्री भएर भयो भने के त्यो रूप पनि पर्नु पर्यो।
गरिबों का सलमान खान, म गरिबों का सलमान खान।
कमेन्टभरि
हामी पनि नाच्नु पर्छ, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, जहिले दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा। आत्तिएर गाडी मैले हाल्दै बिचमा। ए सरी सरी सरी, के गर्ने यार, टपिकै त्यही छ अहिले।
सबैजना गरिरहेछन् यही रबिनको हाई हाई, सबैजना गरिरहेछन् यही रबिनको हाई हाई, तिमी भन्दा राम्रो नाच्छन् भ्याकुते माइलो दाई, राम्रो नाच्छन् भ्याकुते माइलो दाई। माइलो दाईलाई सम्मान छ नि, मायाले भने हो क्या त्यो चाहिँ फर्काओ।
बाहिर भित्र भित्र पीडा भयो नि, गीतै भुले क्या मैले। ए बाहिर खुसी भइरहेछ, भित्र भित्र पीडा भयो नि, बाहिर खुसी भइरहेछ। हेटर्सहरूको पिछाडाबाट गन्ध आइरहेछ, हेटर्सहरूको पिछाडाबाट गन्ध। गाउनु।
ए तिमी नै छौ सबैले मन पराछन् हजारमा, तिमी नै छौ सबैले मन पराछन् हजारमा, नयाँ गर्लफ्रेन्ड छ रे त हल्ला बजारमा, नयाँ गर्लफ्रेन्ड बन्यो भन्ने हल्ला बजारमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
ए 2 महिना अघि उसले मलाई आफ्नो बोयफ्रेन्ड ठान्दै थिए, 2 महिना पछि उसले मलाई आफ्नो बोयफ्रेन्ड ठान्दै थिए।
फर्काऊ।
अघि लाइभमा रुँदाखेरि गिफ्ट हान्दै थिए।
ए खै के भयो तिमी उसको किन किन कुन्नी भइन छौ, खै के भयो तिमी उसको किन कुन्नी भइन छौ, अझैसम्म तिमीले उसलाई भुल्या रहेनछौ, अझैसम्म तिमीले उसलाई भुल्या रहेनछौ।
हजुर हजुर, हामीलाई छोडी उनी गए दुवै अनि कतारमा, हामीलाई छोडी उनी गए दुवै अनि कतारमा, म त यता ब्रेक फेल भएर एकातिर हतारमा, म त यता कता हतारमा, म त यता। फर्काउ रे।
यो रबिनले झुट बोल्दैन साँचो मात्रै बक्छ है, यो रबिनले झुट बोल्दैन साँचो मात्रै बक्छ है, उसकै यादले ब्रेक फेल भएको हुन सक्छ है, उसकै यादले ब्रेक फेल भएको हुन सक्छ है। ला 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 फर्काउ रे फर्काउ, कसले सुरु गरे?
गीत गाउँदा गाउँदै मुनाले कतातिर लाँदछ, गीत गाउँदा गाउँदा मुनाले भाका कता लाँदछ, त्यस्ता कुरा गर्दा कुन दिन मेरो श्रीमतीको कुचो खाँदछ, त्यस्ता कुरा गर्दा
मैले होइन ल। ए यता उता जताततै गेम खेल्न भ्याइरहने, यता उता जोसँग नि गेम खेल्न भ्याइरहने, तिमी नै हौ उसको कुरा बिचमा ल्याइरहने, तिमी नै हौ उसको कुरा बिचमा ल्याइरहने, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि। फर्काउ रे फर्काउ।
फाटेको मन हेर मुना खै कसरी जोडिदिन्छ, फाटेको मन हेर मुना खै कसरी जोडिदिन्छ, यो भिडियो देख्यो भने श्रीमतीले मेरो मुखै फोडिदिन्छ। ला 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 ला।
ए छोरो पाछौ घोरले छोरो पाछौ तिमीले अब उसलाई समाउ के, घोरले छोरो जन्माएको छौ अब उसलाई समाउ के, भुपु माया बिर्सिदेऊ के घरमै रमाउ के, अब भुपु माया बिर्सिएर घरमै रमाउ के, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि। फर्काउ रे।
हे गीत गीतमा व्यङ्ग्य हान्यो मुनाले सरासर, गीत गीतमा मुनाले हान्यो मलाई सरासर, हामी केटाहरूलाई घरकी मुर्गी दालु बराबर, हामीलाई घरकी मुर्गी दालु बराबर।
ए सधैँभरि कुरी बस्छ मेरो ब्याटलको झड्कालाई, सधैँभरि कुरी बस्छ मेरै गीतको झड्कालाई, लौन भाउजू कुचो आएर हान खड्कालाई, लौन भाउजू कुचो ल्याएर फर्काउ खड्कालाई। ला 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 ला। रबिनले मोहनी माया लाउँछ मोना होसियार रे।
के म के टुनामुना गर्ने जस्तो देखिन्छु र? होइन मेरोमा लाग्छ र? अनि अहिले भन्नुहोस् त, अहिले भन्नुहोस् त हौ। हामी पनि नाच्नुपर्छ बिचा बिचा भनेर आइमाईको बिचा गरेर नाच्न लाग्यो। मलाई त कम्मरले हानेर एकातिर पठाइदियो यार आइमाईहरूले।
अबि रोबिनसँग बिहे गर के रे कमेन्ट।
कसले हो त्यस्तो भन्ने? होइन को हो त्यो भन्ने? हत्तेरी माछाको त्यो घर त बुढी छ हेमामालिनी जस्तो मैले अरूकोमा थुपार्दै बस्ने क्या प्रतीक्षालय हो र हाम्रो घर? घोडा गरायो। के हाँसो यो, के हाँसो? ल मुनाजी आजलाई छुट्टो होला कसो?
ल ओके रोबिनजी टेक केयर, फेरि भोलि पनि दोहोरी गाउनुपर्छ, रमाइलो गर्नुपर्छ।
धन्यवाद छ हजुर, thank you so much. ल ल मुनाजी पछि भेटौँ ल, बाई।
ल ओके ल बाई बाई।
ओके।